नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म बुढानिलकण्ठ नगरपालिकाको यो परिसरमा रहेको छु र जहाँ मतदाता नामावली दर्ताको विषयमा एउटा विवादको विषय बनेको छ र जहाँ नगरपालिकाका नगरवासी वडावासीहरूको यो बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ र यस विषयमा कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ बुढानिलकण्ठ नगरपालिकाका माओवादी केन्द्रका अध्यक्ष रविन अधिकारी। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अब आज किन यहाँहरू आउनुभयो अथवा यो घटनाक्रम किन र के का लागि?
बुढानिलकण्ठ नगरपालिकाभित्र पनि अन्यत्र जस्तै निर्वाचन आयोगको पुनः मतदाता नामावली सङ्कलन गर्ने अभियानमा भाद्र 16 गतेदेखि हिजोको मितिसम्म, सरी साउन 16 गतेदेखि भाद्र 3 गतेसम्मको मिति तोकिएकोमा हामीले चाहिँ जम्मा नेकपा एमालेका कार्यकर्ताहरूको मात्रै फोटो खिचाउने कार्यहरू भइरहेको र लाइनमा बिहान 5 बजेदेखि बस्दा पनि र साँझ 5:30 बजेसम्म बस्दा पनि उहाँहरूको बार बार हाम्रो चाहिँ फोटो खिचिएन, फोटो खिचिएन, फोटो खिचिएन, उहाँहरूको कार्यकर्ताको मात्रै फोटो खिच्यो भन्ने जुन खालको जनगुनासोहरू आइरहेको थियो र पछि समयको अभावले हामीले पनि जुन टाइममा जे जे खिचाउनु पर्ने हो त्यहीँ गएर लाइन बसेर नै खिचाउनुहोस्, यसरी गर्दा नै राम्रो हुन्छ भन्ने क्रममा उहाँहरूले एकहोरो तवरले नेकपा एमालेका साथीहरू चाहिँ बुढानिलकण्ठ नगरपालिका नेकपा एमालेको हो, त्यसकारण तपाईँहरूले भनेको मान्नुपर्छ भन्ने कुनै आधार छैन भन्दै त्यसरी अगाडि बढ्ने क्रममा हामी विरोध जनाइ नै रह्यौँ र पछि हिजो पुनः मतदानको मतदाता परिचय पत्र नामावली सङ्कलनको पनि समय अवधि सकिसकेपछि यसै बुढानिलकण्ठ नगरपालिकाका नेकपा एमालेका नगर संयोजक दीपक निरौलाको घरमा निर्वाचनका कर्मचारी, नगरका कर्मचारी सहितको मान्छेहरूले गैर मतदाताहरूलाई जम्मा बनाई फोटो खिचाउने काम भइरहेको हामीलाई सूचनाको आधारमा हामी आएर हेर्दा हामीले त्यो देख्यौँ र पछि निर्वाचन आयोगमा प्रयोग हुने ल्यापटप समेत प्रहरीको कब्जामा छ, उहाँहरू पनि प्रहरीको कब्जामा हुनुहुन्छ।
समयावधि सकियो,
र पछि हामी चाहिँ के चाहन्छौँ भने बुढानिलकण्ठ नगरपालिकाका जनताहरूको पुनः यी सब प्रक्रियाहरूलाई खारेज गरी, हिजो भएका गलतहरूलाई सबै खारेज गरी पुनः मतदाता नामावली सङ्कलनको लागि निर्वाचन आयोगमा निवेदन सहितको दर्ता गराई हामीले चाहिँ पुनः फेरि मतदाता नामावली सङ्कलन होस् भन्ने लाग्छ।
यहाँलाई जानकारी चाहिँ कसरी भयो?
मलाई भन्दा नि कार्यकर्ताहरूबाट यहाँ यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ, यसरी तपाईँ आफै अगाडि आइदिनु पर्यो भनिसकेपछि म पनि त्यहाँ आइपुगेको थिएँ र म आउँदै गर्दा प्रहरीहरू आइसक्नु पनि भएको रहेछ र प्रहरीहरू घरभित्र प्रवेश भइसकेको रहेछ र पछि त्यो पछि चाहिँ मलाई कार्यकर्ताहरू मार्फत यसरी अवगत भयो।
अब अहिले हामीले यो भिडभाड, बाक्लो भिडभाड जो नगरपालिकाको परिसरमा हामीले देखिरहेका छौँ, विशेषतः यही विषयलाई केन्द्रित रहेर नगरवासी वडावासीहरूको बाक्लो उपस्थिति छ। अबको कुराहरू चाहिँ के रहन्छ? अब यहाँले जोडिहाल्नुभयो मतदाता नामावली खारिजको प्रक्रिया अथवा यहाँहरूको त्यो माग रहँदा पनि अब यसमा यहाँहरूको आधिकारिक धारणा चाहिँ के हो?
हामी के चाहन्छौँ भने जुन फोटो खिचाउने कार्य कुनै पनि नागरिकले आफ्नो भोटिङ राइट्सको लागि मतदाता परिचय पत्र बनाउने हो र यदि यो नगरपालिकाभित्र रहेका जनसमुदायहरूको जति फोटो खिचाउन बाँकी छ निर्वाचन आयोगले मात्र तोकेर हुँदैन कि यहाँको नसकेसम्म कति दिनको लागि भनेर अब कम्तीमा पनि बुथहरूमा नै हिजोका मतदाता बुथहरूमा नै मतदान बुथहरूमा नै गएर कम्तीमा पनि 5 दिन एउटा बुथलाई दिइयोस् भन्ने हामी जोरदार माग गर्दछौँ, जसले गर्दा गैर मतदाताहरूले पार्टीका मान्छेहरूले मात्रै फोटो खिचाउने परम्परा रोकेर सबैले समान रूपमा आफ्नो मतदान प्रयोग गर्न पाउनुपर्छ भन्ने अभियानको लागि हामी अगाडि बढेका हौँ। र मलाई लाग्छ नेकपा एमालेलाई मात्रै उहाँले शपथ लिइसकेपछि उहाँले बुढानिलकण्ठ नगरपालिकाको गार्जेनसिप निभाउनुहुन्छ भन्ने हाम्रो आशा थियो र उहाँले आफ्नो पार्टीको मात्रै ध्यान दिनुभयो। त्यसमा हाम्रो चाहिँ असाध्यै आपत्ति छ, त्यसैले सुधारी छोड्छौँ। यो बुढानिलकण्ठ हाम्रो पनि हो, साझा घर हो, सबैले मिलेर बनाउनुपर्छ भन्ने अभियानको लागि हामी विरोधको विरोध गरिरहेको छैनौँ कि समस्याको समाधान खोजिरहेछौँ र हामी साँच्चीकै रिजल्ट निकाल्छौँ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा कुनै पनि हालतमा यहाँ भएको जति मतदाताहरूले लाइन बसेर फोटो खिचाउँदै गर्दा पनि अवस्था के रह्यो तपाईँहरू देखिरहनु भएको छ। विभिन्न च्यानलहरूले पनि अब देखाउने क्रम भएको छ, उहाँहरूलाई एरेस्ट गरिएछ। यो सबै गलत प्रक्रियाबाट भइरहेछ। पुनः तपाईँहरूको मतदान केन्द्रमा नै आएर फोटो खिचाउने कामको लागि हामी कोसिस गरिरहेछौँ, निर्वाचन आयोगमा निवेदन हाल्न गइरहेछौँ। त्यसकारण ढुक्क रहनुहोस्, सबैले यो फोटो खिचाउने काम गर्नुहोला भन्ने अनुरोधको साथ बिदा हुन्छु। हस्।